बुद्ध सामुदायिक टेलिभिजनका लागि माउन्टेन फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला।
तालुमा आलु।
जे जे गर्छु भने पनि सुख छैन अहिले, सोझा साझा जनतालाई जिउनु छैन कहिले। जसले अध्ययन गर्दैन उही राजनीति गर्छ, अलि अलि जाने सुन्ने भोक भोकै मर्छ। भ्रष्टाचारले जरा गाडो देशी दिन लाग्यो, गरिबी र भोकमरीले देश पिल्सिन थाल्यो। युवा जान्छन् खाडी मुलुक, बुढा यही बस्छन्, जसलाई पिर बढी हुन्छ त्यसलाई नुनचुक गस्छन्। सङ्घ संस्था खुले अरे भ्रष्टाचार रोक्ने, सुख पाउने हैनन् कहिले गरिब भारी बोक्ने, एतेरीमा टोक्ने। धान खान्छ मुसा चोट पाउँछ भालु, यस्तै भयो भने फल्छ तालुमा आलु। आहै तालुमा आलु, आहै तालुमा आलु।
तालुमा आलु।
गाउँमा मलाई यति धेरै माया गर्ने केटाहरू छन्, नयाँ वर्ष पनि म यहाँ मकै खाएर बस्छु। हेर भाइ, तेरो सामुमा होटलमा गएर मोमो चाउमिन खान सकिन भने त के बडो धम्की दिँदो रहेछ।
मलाई कोरियन भाषा पढ्नु छैन भने छैन छैन।
नपढेर सुख पाउँछस्? तँलाई कोरियन भाषा पढाउनु भनेर किडनी बेचेर 5000 दिएको बिर्सिस् तैँले?
ए भैँसीको अन्डा के कान आफ्नो किडनी बेचेर त बोकाको किडनी बेचेर अझ ठुला कुरा कैती।
जे गरेर भए नि 5000 त दिएको नि त तँलाई।
एकछिन एकछिन होलमा बस है बा तिमी, म फोन उठाउँछु।
किन हजुरलाई प्रधानमन्त्रीको फोन आयो?
प्रधानमन्त्री भन्दा ठुलै मान्छेको फोन हो। एकछिन होलमा बस भनेपछि होलमा बस नि तिमी।
के नै।
असुकुमा भन।
नयाँ वर्षको धेरै धेरै शुभकामना ताइरे तिमीलाई। तिमीले आँटेका सोचेका कुराहरू पुरा हुँदै जाउन्।
अब मैले चाहने आँटी भनेको तिमीलाई हो, तिमीलाई कहिले म कहिले भन भने कहिले त्यो टिमुर्के चाहिन्छ तिमीलाई कैती।
छ्या, तिमी पनि सबभन्दा नजिकको मान्छे त तिमी हौ, तिनीहरू त मेरो साथी मात्रै हुन्।
हो र सुकुमाया?
ताइरे सुन न, नयाँ वर्षको अवसरमा घुम्न जाउँ न।
हुन्छ जाम्ला।
अनि सुन न, हल्का भोक पनि लागेको छ, पैसाको व्यवस्था गर न है।
हस् हस्,
आधी घन्टाभित्रमा मेरो घरमा आऊ अनि सँगै होटेलमा जाम्ला है।
ल ल। ए भैँसीको अन्डा सकिएन त अब। अब भोक लाउँछ पैसा लिएर आउनु भन्थे, आफूसँग एक रुपियाँ छैन तँलाई कैती। निस्क्यो नि त जुक्ति। घरिघरि त मेरो साथीको राम्रो गिद्री राम्रै काम गर्छौ। खाऊ भाइ भात, भात अब मेरी मायालुले खान्छ।
उफ, कति काम मात्रै गर्ने यो पेट मारेर। ताइरे, ए ताइरे, ताइरे, होइन यो केटाको खुट्टामा काउकुती लाग्छ क्या, एकछिन घर बस्दैन। खोइ त भातको बड्डु, यो त भात खोज्दा भात गायब, छोरा खोज्दा छोरा गायब। ए मेरो दशा, यसरी मलाई नफसा।
डेटिङ जाने भएपछि त राम्री हुनै पर्यो नि।
ए सुकुमाया जाऊ त भित्रबाट थाल लिएर आऊ।
के भन्छ, के लिएर आयो र तिमीले?
ल ल जाऊ जाऊ भित्रबाट थाल लिएर आऊ छिटो।
ए
काम गरेन त मेरो आइडियाले।
लौ तिमीलाई थाल
भोक लाग्छ भनेको होइन, यो धेरै भात तिमीले खाऊ, यो थोरै भात मैले खान्छु।
खान्न भाषा,
भैँसीको अन्डा भर्खर भोक्ला भनेको होइन तिमीले? बेकारमा होटेलमा किन खर्च गर्नु पर्यो? ल ल यहाँ खुरुक्क बसेर भात खाऊ।
खान्न
किन खाइसक्यौ र?
मैले बाहिर पो खानु भनेको त।
लौ हामी त बाहिरै त छौँ। ल बस बस खाऊ।
बढी प्यार प्यार नगर, तिम्रो भात उठाएर लिएर जाऊ। गोजामा एक रुपियाँ नहुनेले के गर्लफ्रेन्ड बनाउनु?
गोजीमा गाँठ नभएर के भयो त? मनमा आँट त छ नि।
भात ल्याउने आँट भएर के भयो त, जब गाँठ ल्याउने आँटै छैन भने तिम्रो भात लिएर जाऊ।
साँच्चै खान्नौ त?
खान्न, खुरुक्क लिएर जाऊ।
तिमीलाई कैदी नखाने त भयो कि होइन?
जान्छु कि जान्नु अझै?
ए लौ
कस्तो खालको मान्छे रहेछ।
खाइस न दिदी तैँले मोमो र चाउमिन।
काट्छु, काट्छु। पक्छु मुर्गे, तँलाई नमानी छोडिदिनु। तैँले लिएर मलाई बाटोबाट हटाएर आफूले मोज गर्न खोज्ने। सालेर मार्छु, काट्छु, छप्काउँछु। मुर्गे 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 बाहिर निस्कि, बाहिर निस्किनुहोस्। ओए बाहिर निस्किनु सुन्दैनस्?
ला आज यसले मार्ने भयो मलाई।
बाहिर निस्कि। हेर त्यो मुर्गे राम्रोसित भन्नु बाहिर आइज भनेर। जबसम्म त बाहिर आउनुहोस् नि, म यहीँको यहीँ बस्छु।
ठुक्क ताइरे भड्डु कहाँ गयो भनेको त यसले पो लिएर गएको रहेछ। ए ताइरे पोक पोक, के हो त? अरूलाई त खुब बुद्धिमा धमिरो लाग्यो क्या भन्थिस्, आज त तेरो बुद्धिमा धमिरो लाग्यो क्या?
म त लाटो मान्छे च्याप्टो कुरा बा। हामी भित्र भात बसालेर बाहिर बिजी भइयो। भित्र त एउटा ढाडे बिरालो आएर भात जति खाएछ, भात त खाएछ खाएछ, भात खाँदा यो भड्डुको पिठ पनि खाएछ बा। म त्यही भएर यसलाई टालेर ल्याएको।
म त भड्डु हरायो भनेर टेन्सनमा थिएँ, कमसेकम बा म यो भड्डु टाल्न जान्छु भन्नु पर्दैन।
बा तिमीलाई मैले खोजे खोजे नभेटाएर खोज्नै छोडेँ नि त। ल ल हिँड जा।
हिँड्ने गर।
भोक लाएर पेट काटिसक्यो, अहिले त जाने नाम नै लिँदैन त। चाउचाउ खानु पऱ्यो भनेर यसो निस्केको, बिरालोले बाटो काटिसक्यो, आएर टक्रास बसेको छ त।
हेर टिमुर्गे राम्रो मुखले भनेपछि बाहिर निस्कि भनेर। त जति ढिलो गर्छ नि तेरो आयु त्यति घट्छ, बुझिस्?
आयु घट्छ कि बढ्छ त्यो त मलाई मात्रै थाहा छ। जाम भने यसले मार्छ, नजाम भने भोकाले मार्छ। ए जान्छु। अनि सुन्न भन्
मैले तँलाई नमारी छोड्दिनँ।
अनि सुन्न भन् भने तैँले जे सोध्दैछस् गलत सोध्दैछस्।
मलाई तेरो पेली विस्तार सुन्नु छैन।
के गरिराखेको केटाहरू? के गर्छ?
तैँले मलाई बचान आएर यसले मार्ने भयो मलाई।
छोड्छ अहिले, यसलाई म छक्काउँछु अझै।
अन्डा नकर कैदी नकर भनेको सुन्दैनस्।
मलाई
अनि महाराज तपाईँ फेरि के हो, अस्ति त ठुलै काम गर्नुभयो नि।
तिमीहरू जे सोध्दैछौ त्यो बिल्कुल गलत सोध्दैछौ।
आई के हो भाइ, ढाँट्न पो खोज्दैछ। अस्ति हाम्रै आँखाले देखेको है।
अँ जान्छ रै त, बस्न खोज्दैछस्, कुनै हालतमा पनि बस्दैनस्।
तेरो दाइ बोलिरहेको बेला बिचा नबोल्न त, तँलाई कोइती। अनि भन्टी मुर्गे के भएको थियो अस्ति?
तिमीहरू जहिले नेगेटिभ सोध्छौ, अस्ति त्यहाँ केही पनि भएको थिएन, सुकुको आँखामा धुलो परेर त्यही फुकिदिएको मात्रै हो। तिमीहरूले कुरा सुरा बुझ्नु छैन त्यसै रिसाएर। ए के भन्ने,
ए हो है, भनेपछि तँलाई यो भनभनेले सताउनु सतायो होइन? खै यो खुकुरीले यसलाई सताइछु मैले। खै
ए चाहिने कुरा छैन, नचाहिने नचाहिने कुरा मात्रै। साथीहरू भएर पनि कोही झगडा गर्छौ तिमीहरू?
सरी टिमुर्के, म तँलाई त्यसै शङ्का माने। अनि सुन ताइरे, आजदेखि सुकुमाया तेरी भई,
के भनिस् फेरि एकचोटि भन्दा मेरो कानले अलिक सुनेन।
सुकुमाया अब तेरी भई के लाग्दिनँ म पछि अब।
यो हो नि त लाइनको कुरो, तर मलाई तेरो विश्वासै लाग्दैन। यसको टाउकोमा हात राखेर कसम खा।
ल कसम खाएँ, आजदेखि सुकुमाया तेरी भई, आजदेखि म पछि लाग्दिनँ।
विश्वास लाग्यो मलाई, सुकुमाया कसको ताइरेको। यो खुसियाली प्लस नयाँ वर्षको खुसियालीमा जाम केटा भट्टीतिर के भन्छौ?
त्यसै भट्टीतिर जाम भनेर हुन्छ, पैसा चाहिएन।
पैसाको चिन्ता नगर्न कैती, पैसा नभए पनि भट्टीमा गएर टन्न दबाउन सक्ने जुक्ति छ मसँग। ल हिँड जाम।
जाम भने जाम।
अनि यो भड्डुलाई के गर्ने त?
ए भट्टुको कुरा गर्छ नि मान्छेको लाइफ।
भोकले त सताउनु सतायो त, कसकोमा गएर खाने होला भात? ए साँच्चै मलाई माया गर्ने ललिता छँदैछन् नि, म त ललिताकोमै गएँ।
होइन, आजभोलि टुप्पी नारायणलाई मैले देखेकै छैन। कतै नयाँ साल फेरिएसँगै आइमै साथी पनि फेरेछ कि क्या हो?
होइन के एक्लै भुटभुटाइरहेछौ ललिता? पटर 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 गरिरहेछौ त एक्लै अघि नैबाट।
मेरो टुप्पी मर्दैन चाँडै, आयु लामै रहेछ।
कहाँ अहिले मर्नु, तिमीसँग माया प्रेम गरेर अझै दुई विषय बाँच्नु छ मलाई।
अनि खाना खाएर हो कि भोकै हो त?
के को खाएर आउनु नि? आज नयाँ साल, तिम्रो हातले पकाएको मिठो मिठो खाने भनेर घरबाट भोकै आएको छु।
हिँड न त भित्र, दुवैजना मिलेर खाना खाऊँ।
ल हिँड जाऊँ, हिँड हिँड।
हिँड्न।
आज नयाँ सालको दिन तिम्रो घर खाना खान पाइयो, अब त वर्षभरि तिम्रो घर खान पाइने भयो।
वर्षको के कुरा गर्छौ? तिमीले चाह्यो भने त वर्षभरि होइन जुनीभरि मैले पकाएको खाना पाउँछु।
तर तिम्रो घर त पाउँदिन नि।
तिम्रो पनि सधैँ जिस्किरहने बानी।
ल ल म अहिले जान्छु, पछि तिम्रो बुढाले यहाँ मलाई देख्यो भने मार्छ।
यो नयाँ वर्षको नाममा समाजमा विकृति मचाउने धब्बाहरूलाई एका एक छोपेर जेलभित्र पोतिदिन पर्यो, जान पर्यो। यसो के छ गाउँतिर चियो गर्न।
नगरी खान छैन, मरिलान छैन। यो दाउरासी लड्दा लड्दा बिहानभरि भोकले टट्टु परियो। ए बुढी, भात पस्की त साह्रै भोक लाग्यो।
भात त भए पो पस्किनु, सबै मैले खाएँ।
के भन्छ? ल ल मजाक नगर, छिटो गएर भात पस्की, यहाँ आफूलाई कस्तो भोक लागिरहेछ।
मैले खाएँ भनेर कतिचोटि भन्नु?
होइन साँच्चै हो कि हौ? होइन ए हाँडी, तँलाई भात कति खानु परेको? मोटाएर भैँसी हुँदा पुगेन तँलाई, हात्ती चाहिँ हुन पर्यो।
अनि तिमी नि तिमी हिजो साँझ सबै भात मलाई नराखिदिकन हँसुरेको बिर्स्यौ? पालाको पैँचो तिरेको।
उफ, आफूलाई यहाँ भोक लागेर कस्तो भइरहेछ, के भन्ने यसलाई।
खै के भन्ने के भन्ने,
त टेन्सन नगर्न कैती, मसँग जुक्ति छ।
ए अँ जान्छ र, त्यस्तो के जुक्ति हामीलाई नि भन्न।
अनि त्यसै गर्ने है त दया गरेर खाइयो नि त रौसी।
अब त पक्का खाइन्छ।
ए अँ जान्छ र।
खाएपछि के साइडमा बसेर खानु, एकै ठाउँमा बसेर खाऊँ न।
ल
के ल्याउँ हजुर?
3 गिलास रौसी लिएर आउनु त।
ए तिमीले मसँग त क्यास पैसा नै रहेनछ यार।
मलाई त लागिरहेको थियो कि त्यस्तो केही छ भनेर।
अहिले पचत्त हानेर कचक्क कुच्याइन्छ नि थाहा पाउँछ। जा कैती ब्याङ्कमा पैसा लिएर आइज, एटिएम दिउँ?
हो जान्न।
जान जा, एटिएमको पिन दिन्छु, दिम पिन।
ए परेको छैन, आज बन्द छ, जान्न म।
जान जा, बन्द छैन, टिप पिन कोड।
ए तपाईँहरू पनि एक जिरामा के अड्किनु भएको? यत्रो पैसावाला मान्छे भएर पनि। ल ल तपाईँहरू बस्दै गर्नुहोस्, रक्सी म ल्याइदिन्छु। मासु के ल्याइदिउँ, कुखुरा कि खसी?
कहाँ कुखुरा खाइन्छ जस्तो देखिन्छौँ र हामी, खसीकै लिएर आउनु न।
ए ल ल हुन्छ, ल ल।
स्ट्यान्डर्डै हो नि यो, नक्कली त होइन नि।
एकदम प्योर 8848।
ल ल्याउनुहोस्, पर्दैन हामीलाई ल्याउनु।
खोलिदिउँ
ल छिटो छिटो शीतल ल्याउनुहोस्, शीतल।
सितन?
ल हेर केटा हो, जे गर्नु पनि भन्छ मलाई, म गरिदिन्छु क्या तिमीहरूको लागि, बुझ्यौ? ओए भन्नु भने त पनि आजबाट मेरो साथी भइसक्यो, बुझिस्?
ओके के हुन्छ दियो,
मेरो पनि साथी हो के त बुझ्यो?
सही कुरा गरिस् के।
टेन्सन नगर के माग्छस् अरू के खान्छस् भन्।
हेर त अहिले तँले अरू मसँग जे सुकै माग के, त सुकुमाया माग, बुझिस् नि? सुकुमाया सिर्फ मेरी हो, मेरी
के भनिस्, लाएको पनि छोड्ने कुरा गर्यो त्यसले।
फेरि भन् त एकचोटि के भनिस्?
सुकुमाया मेरी हो।
साला कैटी मेरै थालमा खाएर मेरै थालमा मुत्न खोज्छस्, दिन तँलाई
के खालको मान्छे होला, नेपालीमा सम्झाम तँलाई।
छोड तिमीहरूको, यसलाई सम्झाउने होइन कुच्याउने हो, अरे यसलाई कुच्याउने हो। त्यसलाई
जसले हाल्छ हेर।
ए एकछिन एकछिन, रक्सी खाएको तिमीहरूले? पख।
लोकल रौसी खाए चाहिँ मान्यौ सर तिमीले, मलेसियन ठर्रा भयो नि केटा हो। खान्छौ तिमी पनि, थोरै बाँकी छ, हिँड खाने भए।
ए भनेपछि तिमीहरूसित बसेर मैले रक्सी खान पर्ने होइन? तँलाई
ए
तँलाई रक्सी खान ओइ, तँलाई
सर सर
सर हामीलाई जति पिट्नु छ पिट्नु सर, तर हामीलाई रक्सी खान हराउने ऊ त्यो सर 600 रुपियाँ पनि लियो छ सर।
अझ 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 के भन्छ के भन्छ? ए भनेपछि व्यापारको नीति राम्रै छ। ए साउजी, दिनुहोस् तिनीहरूको 600 रुपियाँ।
सर तिनीहरू उधारो खाएका हुन् सर।
चुप लाउनुहोस्, तिनीहरू बेहोसमा भयो भने म त होसमा छु नि, निकाल्नुहोस्।
मार्छ कि क्या हो?
खुब केटाहरूलाई रक्सी खुवाएर अझ उधारो हो भन्ने। बट ए लैजाउँ चौकीतिर,
नजानी सर चौकीतिर घरतिर जाने।
तँलाई घरतिर जाने ला,
म जान्न सर, सर मलाई बोकेर लैजानु न सर।
तँलाई बोकेर लानु पर्ने ला। अझै ए ओए
सर गाडीमा जाऊँ न सर,
ला, तँलाई गाडी ला, तँलाई गाडी ला,
अब भयो नि
तपाईँ ला
मलाई हेर्नुहोस्,
सर।
गधा हेर्दा बच्चाहरू छन्।
हान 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 हान
ओए मुला ला, ओए फुर्काइन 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 फुर्काइन, यताउता होइन,
मातेको केटाहरू भनेको यिनै हुन् क्या सर। नान्नु
हान्नुहोस् हान्नुहोस् अझै।
मलाई अम्लो ताक्छस्, पुलिसलाई अम्लो ताक्छस्।
पुलिस
हल्ला यिनीहरूलाई जाग्दै, यिनीहरूलाई नखानेहरू जा। ओइ दुई चार लाख खाँदै तिनीहरूलाई बल्ल थाहा हुन्छ। हैरान कटाउँछन् है यिनीहरूले पनि। ए बाबा हो, यिनीहरूलाई मैले जानेको छु।
हेलो।
हेलो, म श्यामकोटे प्रहरी चौकीदेखि।
हजुर सर।
तपाईँको छोराहरू अहिले चौकीमा छन्।
हजुर।
होटलबाट रक्सी खाएको बेलामा छोपेर लिएर आएको।
लौ न नि, के सुन्नु पर्यो यो कानले? यो ताइरेले त बेइज्जतै गर्यो। हस् हस् सर, हस्, म आएँ। तँलाई पक ताइरे आज तेरो। सर नमस्कार।
नमस्ते नमस्ते। ए ल, त्यो केटाहरूलाई बाहिर लिएर त। पहिलोचोटिलाई भएर छोडिदिएको छु। आइन्दा यस्तो भयो भनेदेखि 7 दिन जेलमा सडाइदिन्छु, बुझ्नुभयो? ल सम्हाल्नुहोस् तपाईँका छोराहरू, कमसेकम बाउ भएपछि अनि ख्याल गर्नु।
सर, हामी एकचोटि यहीँ बस्छौँ।
फेरि
रक्सी खाएर
सुन्नुहोस्, हेलो हेलो, ल लिनुहोस् तपाईँको 600 रुपियाँ।
त्यो 600 यता होइन, यता दिनु।
सम्हाल्नुहोस् है तपाईँका छोराहरूलाई कति यस्ता लन्ठुहरू पनि।
ल होइन, मेरो छोरो बिगार्ने जति सबै टिमुर्केले हो।
ओइ बाउ, यसलाई दोष नदे। ओइ
त यसको सङ्ग छोड्न त तँलाई के को दोष दिने?
अहिले पचक्क हानेर पचक्क कुच्याइदिन्छु अनि थाहा पाउँछ। बरु नङ र मासुको सम्बन्ध छुटाउन तिमीलाई सजिलो होला, तर यो टिमुर्केसँगको सम्बन्ध तिमीले कहिले छुटाउन सक्दैनौ। अनि सुन बा, मैले रौसी खायो भनेर तिमी रिसा होला, मैले हाम्रै फाइदाको लागि खाएको हो। अनि लौ आजको कमाइ।